लिएर गएछन्, त्यो ठुस मर्केर बसिरहेको थिएँ, बसे बसे भई त्यतै हो क्या। त्यो कता मर्केर बसिरहेको छ, अब समाएर हात समाउँदाखेरि जाने अर्थात् हात समाउने नभेटे हो कि के हो होइन। कोही कोही त्यो स्टक त्यस्तो पनि पर्छन्, त्यसमा विभिन्न समस्याहरू हुन्छ होइन, त्यसको विभिन्न कारणहरू हुन्छ। अब कुनै कुनै कम्पनी एकुमुलेसन नभएर पनि नलग्दा रहेछन् होइन। कुनै कुनै स्टकहरू एकदमै विज्ञापन भएर पब्लिकमा धेरै छरिया छ भने पनि नलग्दा रहेछन्। नेप्से 18 हुँदा 100 हुँदाको भाउमा छ चिलिमे। हाम्रो सुभाष सरले व्यापक विज्ञापन गर्नुभयो, Chilime is the better than the best, simply the best station in town भनेर। त्यो अहिले पनि त्यहीँ छ हेर्नु, 470 भनेको त्यो नेप्से, त्यो एसएसपिसी 300 350 हुँदा त्यो 470 थियो है।
ए लक्ष्मी के हो तपाईँले Will सरले पनि मुख पोकलेर आउनु भन्नुभयो हेर्नु त्यहाँ।
2 वर्ष अगाडि त्यही प्राइसमा थियो।
तपाईँहरू फेरि त्यही एउटै कुरा, तपाईँहरूको दिमाग चाहिँ हो रहेछ क्या, त्यही कुरामा अर्कै कुरा फेरि कोट्याउनु थाल्नु होइन।
Will sir, will sir त्यहाँ हेर्नु, Will सरले मैले भने will
बाँदरको
ल
सरले।
घाउ कोट्याएको कोट्याइ गर्नुभयो र म यत्रो राम्रो एनालाइसिस गरिरहेको छु, के के भएर कसरी चल्ने कसरी चलेनन् भनेर। तपाईँहरू फेरि
ल लक्ष्मी दाई, आजको लागि चाहिँ तपाईँको क्राइटेरिया मिट गर्ने स्टकहरू आइसकेका छन् दाइ। त्यहाँ तल विवेकजीले लेखिदिनु भएको छ, खानीखोला, एकेजेसिएल, SY panel, Radhi, SDSC, TPC, Bandipur, SDHPC, NHPC, Hurja, TBCL, Shivam, AHPC, Ridi, NGPL र नवीन। ए रोरिङ किटीजीको ल multiple broker selling, minimum 2-3 broker buying heavily। ल वाउ, हेर्नु है, चिजहरूको नाम निस्क्यो यहाँ।
त्यस कारणले गर्दा बैङ्कहरूको पालो अब पछि आउँछ, बैङ्कहरूको पालो पछि आउँछ। अब यो यताउति खाएर लास्टमा किन्ने बैङ्क हो के, चैतमा वैशाखमा जेठमा हेरेर किन्ने हो कि, अनि बैङ्कतिर पैसा हाल्ने हो।
Oh, Come on, Ash's dad. Let's take a selfie together.
Hey, look over there. Isn't that our Ash walking with a girl?
What are you saying? Our Ash is sleeping at home.
All right, let's go.
Soon, Ash's parents stop at a hotel to eat. At the same moment, Ash appears disguised as a waiter and runs off with their hot, fresh dumplings.
Oh no, Ash's dad, who ate all our hot dumplings.
Not me. Look around. This place is so beautiful.
Roaring kidding.
Excuse me, could you please take our photo?
अनि कुरो के छ, म कहाँ पुगेको थिएँ? कुरो त्यही हो,
Right behind them.
Wait, how did Ash get into this photo?
कुरो त्यही हो।
They start looking around, confused, but Ash is nowhere to be seen.
Listen.
अब भोलिबाट उसको पनि सप्लाई अलिकति बढ्छ।
I thought I saw him roaming around with a girl.
100 करोड 21को दरले बोनस सेयर लिस्टिङ भइसकेको छ। अब भोलिदेखि मान्छेको खातामा आएर।
कसको
हजुर,
कसको?
ऊर्जा कम्पनी लिमिटेड।
Let me turn it this way. Good night, Ash's mom.
साहस।
Parents fall asleep. Ash quietly crawls out from under the bed, sleeps peacefully with his friends.
किन शान्त हो सरहरू, किन शान्त? मार्केट दिनको 50 अङ्कले बढिरहेछ त, किन डराउनुहुन्छ सरहरू? डराउनु पर्दैन।
The longest word. The longest word is so long that we're right.
सन्दीप दाजु नमस्ते है, धेरै भयो भेटघाट छैन।
डनल भाइ नमस्ते।
म त छक्क।
यो साला बढ्दै बढेन, अलिकति बढेछ फालिदिउँ भने।
कुन दाजु?
हँ? एउटा सालालाई फाल्नु पर्ने।
एसआइएलसिएल?
होइन, सन्दीपजीको सालो हो, मेरो त होइन।
बढ्दै बढेन, अलिकति फ्यालिदिनु पऱ्यो भने त्यति चाहिँ बजाउनु पऱ्यो क्या, उताको अरू बाँकी चाहिँ बजाउनु भएन।
ए।
यो साला बढ्दै बढेन, अलिकति बढेछ फालिदिउँ भने।
डराउनु पर्दैन सर, डराउनु पर्दैन। हेर्नुहोस्, अब हामी बुम बुमको नजिक छौँ, धेरै टाढा छैन।
भाइले आज आएर लाइफ इन्सुरेन्सतिर लाग्यो भनेर भन्नु थाल्यो, मलाई त खुसी भयो यार।
को दाजु?
भेडा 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 भाइ।
होइन, लाइफ इन्सुरेन्स मैले नै आँखा लगाइरहेको छु होइन, तर कहिलेबाट आउँछ भने चाहिँ यसो हेरिरहेको छु कि म नि उडी उडी खान्छु फेरि। हेर्नुहोस्, बढ्न थालेपछि उडी उडी। ल बजाउनुहोस् विवेक दाजु, तपाईँले माइक अन गर्नुभयो।
खानुपर्छ खानुपर्छ।
अरे थोड़ा नीचे, थोड़ा नीचे बोल बोल के कितना नीचे लेके आ गया तू।
भोल्युम चाहिँ अलिक ठुलो भयो क्या यो।
आएको।
यो त नो इन्ट्रीको हो।
ल बैङ्क बेचेर 200 मुनिका हाइड्रोलाई 350 400मा किनेपछि अनि बैङ्क बढ्छ अरे। ल
ब्याङ्क बढ्न त अझै टाइम लाग्छ होइन, कसैलाई इन्ट्रेस्टै छैन ब्याङ्क बढ्छ भन्ने त फिलै छैन कि।
एक वर्ष आनन्दले लाग्छ, त्यो टेन्सनै नलियो।
अब ब्याङ्कमा पहिला जस्तो 135को कुमारी ब्याङ्क 270 पुग्छ जस्तो छैन अहिले। कसैलाई ब्याङ्क किनेर, ब्याङ्क भने त प्लेजमा राख्ने हो भन्ने भाषण रहेछ बाहिरतिर हेर्नुहोस्। ब्याङ्क भने त प्लेजमा राख्ने स्टक हो रे, मतलब छैन रे।
लाइफ नन लाइफ पनि लोक्या भइसक्यो सरहरू, बाँकी सबैले प्लेज गरेर राखिसक्यो, धेरै किता बाँकी छैन है, को कोले लिने हो यसो छान्दै गर्नु होला।
तर मलाई यो माइक्रो फाइनेन्स
लाइफको त बटम पे बटम bottom pay bottom भएर छ त, के हो कुरो यो?
अब लाइफबाट कम्ती नि हामी 30% खानुपर्छ सरहरू चाँडै सुन।
लाइफको बटम भने त बटममै आइसक्यो त, के हो यो? अस्तिका यो क्यान्डल त कति तेर्छ राम्रो राम्रो राम्रो।
हाम्रो मेघजीले टेको लगाइराख्नु भएको छ अरे लाइफमा त।
अरू सबै किन्नु, एचएलआई भन्ने चिज चाहिँ कहिले नकिन्नु है।
ल।
हिमालयन लाइफ इन्सुरेन्स भन्ने स्टक चाहिँ
त्यही छ यार, यो चाहिँ लाइफ छ।
होइन, त्यो त झन् राम्रो हो कि त्यसलाई 200 355तिर आएपछि सबै पोर्टफोलियो लगेर पार गरिदियो भने 20% खानालाई कसैले रोक्दैन हेर्नुहोस्। तर अझै 9 रुपियाँ बढी छ कि।
नन लाइफ लाइफ नन लाइफ भन्दा नन लाइफको एउटा नन लाइफमा एउटा यस्तो राम्रो न्युज आएको कि अब कतिले थाहा पाएको छ, कतिले थाहा पाएको छैन त्यो न्युज है। फ्ल्यास चाहिँ भएको छैन। यहाँ मैले क्लब हाउसमा कसैले कुरा गर्छु भने कसैबाट सुनेको छैन त्यो कुरो।
के भन्दैन न आरबी सर, थाहा
कुन कुरा दाइ?
यस्तो राम्रो यस्तो चाहिँ न्युज आएको कि त्यति हुँदा पनि त्यो हिजो चाहिँ अलिअलि चल्न खोजेको थियो, आज चाहिँ त्यो स्टकमा पनि सेलिङ आयो, बढ्न सकेन।
भएन भने।
नन लाइफमा अलिकति मान्छे मेरो आफ्नो सोचाइ है, मैले गलत हिसाबले चाहिँ सोचेँ होइन।
ऊ होला युएलएल होला।
नन लाइफमा चाहिँ मान्छे साउ आउँछ अनि निस्किन्छन्, निस्क्यौँला भनेर बसेका छन् जस्तो लाग्छ हौ मलाई त।
तर तपाईँको यस्तो हो, तपाईँको यो रिटर्नको ए त्यो रिपोर्टको हिसाबमा नि आइजिआईले त फर्स्ट क्वार्टरमा लस भयो नि, सेकेन्ड क्वार्टरको रिपोर्ट त उसको प्लसैमा देखाएको छ। अब अरूको पनि त्यस्तै होला भनेर सोच्न चाहिँ सकिन्छ, तर आउनु चाहिँ के हो भन्न सकिनँ। तर युनाइटेड अजोडको 21 लाख किता सेयर चाहिँ उसले 400को दरमा बेच्ने भनेर त्यो एनआरआइसीको सेयर चाहिँ आजभन्दा एक हप्ता अगाडि न्युज हालेको। त्यो न्युज चाहिँ यो बाहिर फ्ल्यास चाहिँ भएको छैन, हालेको छैन, तर उसको साइटमा गएर खोल्दाखेरि चाहिँ ठ्याक्कै देखिन्छ। मैले नि एक ठाउँमा झलक्कै देखेँ, त्यहाँपछि देखिनँ, म आफै कन्फ्युज भए हो कि भनेर मैले पछि खोजेँ, कहीँ फेला पारिनँ नपारिनँ। साइटमा गएर खोल्दाखेरि साइटमा पनि 2 दिन मैले देखेँ भने 2 दिनपछि हाल्यो उसले नि। अब त्यति अब हुन्छ त्यो पर्सि 28 गतेसम्म है कहिलेसम्म छ। अनि 1 लाख मिनिमम 1 लाख किन्न पर्ने प्राइस चाहिँ 400 कोड गरेको छ। त्यो कारोबार चाहिँ होला नहोला त्यो भिन्नै कुरा हो, तैपनि उसले 21 लाख किता चाहिँ युनाइटेड अजोडले इन्सुरेन्सको सेयर बेच्दैछ। अब त्यो अहिले पहिलो चरणमा प्रमोटरलाई मात्रै भनेर भनेको छ उसले। अब त्यो प्रमोटरले लिएन भने सर्वसाधारणलाई खुला गर्ला, त्यो पनि बिकेन भने प्राइस घटाएर बेच्न खोज्ला, त्यो चाहिँ भिन्नै पाटो भयो। तर अहिले चाहिँ मलाई नि हेर्दा त्यो प्राइसमा चाहिँ बिक्ला जस्तो लाग्दैन, 400 अलिक माथि नै प्राइस भयो। तर त्यो न्युज चाहिँ यहाँ बाहिर फ्ल्यास चाहिँ भएन क्या फेरि।
एनआरआइसीले बेच्ने कि अजोडले बेच्ने आरबिजी?
अजोडले एनआरआइसीको प्रमोटर सेयर पहिला पहिला बेचेको थियो नि,
अहिले त्यो प्रमोटरलाई 400 हालेर किन्ला नि त आरबी सर, कसै त्यो
त्यही त नि। त्यो अहिले बिक्न चाहिँ मलाई गाह्रो जस्तो लागेको छ। ठ्याक्कै त्यसको त्यो साइट खोलेर हेर्नु ठ्याक्कै देखिन्छ। पहिला त यिनीहरूले
छँदैछ। मैले अहिले हेरिसकेँ हो रहेछ, तर कसैले किन्ला जस्तो चाहिँ लागेन मलाई प्राइस हेरेर।
त्यही मलाई पनि लाग्यो, त्यही भएर अलिकति कन्फिडेन्स मान्छेमा लुज भए हो कि 58ले एकपल्ट अलिकति किनेको थियो हिजो अस्तितिर, अलिअलि किनेको थियो, फेरि आज अलिकति बेचेछ। त्यसैले फेरि अलिकति बजार नचल्ने जस्तो लागेर हो कि त्यो अलिकति।
400मा त पब्लिक सेयरै पाइन्छ नि त, 15-20%, 15-20% हरेक वर्ष डिभिडेन्ड दिने, 15% डिभिडेन्ड दिने कम्पनी 400 मुनि पाइराखेको छ।
यस्तो पहिला तिनीहरूले कतिमा बेचेको, 280 300 कतिमा बेचे यो युनाइटेड यसले नि बेचेको थियो, अरू अरू कम्पनीले नि बेचेको थियो। कतिमा बेचेको थियो? पोहोर परारतिर बेच्दाखेरि 2-3 वर्ष अगाडि बेच्दाखेरि बेचेको थियो नि त, 200 300 कतिमा बेचेको जस्तो लागेको छ मलाई। तर अहिले चाहिँ प्राइस अलिक महँगो गरेर निकाल्यो, के हिसाबले निकाल्यो त्यसले?
अब नबिकेपछि फेरि प्राइस घटाउँछ, फेरि बेच्छ, अब के गर्ने?
अँ त्यही गर्ला त्यो त।
अन्डाको मूल्यमा भारी गिरावट आएर त कुरो के हो?
केमा?
अन्डा
ए अन्डा अन्डामा चाहिँ 60-70 रुपियाँ क्रेटमा घट्यो सुनेको थिएँ मैले नि।
है।
इन्डियन अन्डा छिर्यो रे, इन्डियन अन्डा छिरेर नेपाली बिकेन रे, घटाउनु बाध्य भयो अरे।
ए उल्काजी, त्यतातिर इन्डियन अन्डा रोक्नु पर्यो, कता हुनुहुन्छ?
आइजिआईको सेकेन्ड क्वार्टर आएको हो दाइ रिपोर्ट?
नेपाली नेपाल। हजुर, अनि आइजिआईको अस्ति आयो होइन रिपोर्ट? आएको जस्तो लागेको छ मलाई।
खै देखिनँ त, उसमा सेयर संसारमा देख्दैन दाइ।
अन्डा मात्र हो र इन्डियन आलु आयो अरे भनेर यहाँ बजारमा आलु बिकेन भनेर पो आइरहेको थियो त।
एक मिनट है। इन्डियन आलु त पहिल्यैबाट आइरह्यो, इन्डियन आलु, भुटानी आलु। तर एउटा खुसीको कुरा चाहिँ नेपालको दुध बिग्रिएको थिएन, दुधहरू धेरै, दुध र यो नौनीहरू बटरहरू धेरै स्टक भइरहेको थियो। तर नेपाली दुध चाहिँ अहिले इन्डिया जान थालेछ, इन्डियामा दुधको भाउ बढाइदिएछ। त्यो बढाइदिएको कारणले अहिले नेपाली दुध पनि इन्डिया जान थालेछ। त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा चाहिँ राम्रो चाहिँ समाचार चाहिँ त्यो भयो पछिल्लो समयको लागि चाहिँ। अब त्यो जो डिडिसीको घिउ पनि त्यो उसको त्यो थन्केर बसेको, उसले किसानलाई पैसै दिन सकेको थिएन, त्यसको पनि तपाईँको आधी घिउ बिक्यो अरे अहिले। थन्केर 4 लाख किलो 5 लाख किलो कति भनेको छ, उसको स्टक पनि आधी भयो अरे। होइन, नेपाली दुध चाहिँ दुध उताबाट आएर यहाँ चाहिँ दुध फालेर चाहिँ रैमट्ट गरेको थियो नि त, अब हाम्रो दुध बिकेन। अब चाहिँ नेपाली दुध चाहिँ सीमाबाट चाहिँ अब त्यो जम्मै उता इन्डिया जान्छ अरे अहिले, उता दुधको भाउ बढाइदियो अरे अस्तिबाट।
त्यसो भए के त फेरि दुधको भाउ चाहिँ बढ्ने हो आलुको भाउ घटेर।
अब यहाँ दुधको भाउ त बढी नहाल्ला अहिले त, अब यहाँ सरकारी तौरबाटै बढाउनुपर्छ, त्यस्तो प्राइभेट हिसाबले बढाउनु पाइन्न। आलु भने त अहिले त आलु सस्तो भयो नि त, त्यो अहिले त कति 22 25-30 रुपियाँ किलो पर्ने हिसाबले आइसक्यो क्यारे। अहिले नयाँ आलु फेरि नुवाकोटतिरको हाम्रो वरिपरिको आलु पनि आउने सिजन भयो, इन्डियामा पनि आलु पर्दाखेरि चाहिँ अब कम्पिटिसन बढी भयो।
त्यही त त्यो उताको नयाँ नयाँ आलु पर्ने बेलामा।
अब हाम्रोतिर त बल्क लिने भए चाहिँ नि 35 रुपियाँ किलो छ, 10 किलो लिने भए चाहिँ अब।
यहाँ चाहिँ अस्ति 30 रुपियाँ किलो भन्ने सुनेको थिएँ मैले।
उम्,
हजुर, यतातिर चाहिँ यहाँ नहुने बेला आलुले नि घाटा पार्दो रहेछ क्या। एक यो 15 दिन अगाडि चाहिँ आलु यहाँ 42 44 45 44 45 किन्दा किन्दा हैरान भयो भनेर एउटाले लिएर आएको छ बोरा, 50 किलोको बोरा चाहिँ 40 रुपियाँ किलो किनिदिएको। त्यो किन भोलिपल्टबाट आलु घट्न थाल्यो तपाईँको।
हो। हाम्रो त महिना दिन भइसक्यो 35मै आइरहेछ।
त्यो मैले पनि 15-20 दिन अगाडि नै किने हो लगभग।
आरबिजी अनि कुहिँदैन भोरै लिन।
कुहिँदैन, एक बोरा त कुहिँदैन, 50 किन्दा म बोरै किन्छु। मैले नि घट्छ भनेरै अलिकति पर्खिया हो, त्यो घट्दै घटाएन। अब किनेको किनेको चाहिँ 3-4 रुपियाँ बढ्यो, घट्न थाल्यो।
तपाईँ झन् आलुको सिजन पर्ने बेला चाहिँ बोरा किन्ने त सिजन ठ्याक्क आलु पर्ने बेलामा
अँ त्यस्तै अब यहाँ घरमा चाहिँ बिरामी भएर मान्छेहरू यताउता निक्लिनु पाएको थिएनन् कति, धार्ने ढगमा लफडा गरिदिनु भनेर किनिदिएको ठिक छ, केही भएन। त्यो त अब किसानले पैसा पायो, के फरक परेर। तैपनि हाम्रो चाहिँ यहाँ उल्टो लाग्ने लागेको बेला नि त मार्केटमा नि उल्टो, यता नि उल्टो, सबैतिर उल्टा छौँ हामी अहिले।
खेलेपछि चाहिँ सबैतिर खेलाउने होइन।
एउटा कुरो आयो दाइ, के कुरो आयो भन्दाखेरि नि एनआरआइसी पी 5/13/2024मा 280मा एक एकै लाइन।
सम्पत्ति तानिदिने हो, सिङ्गल खाता बनाइदिने हो। यिनका नाममा केही छैन, अर्का नामबाट सर्यादेखि बित्तिकै त्यसपछि चाहिँ नारायणी दरबारभित्र 6 बाई 8का कोठा बनाउँछु, मेनुअल चल्ने एउटा टेलिभिजन राखिदिन्छु यिनीहरूलाई हेर्नलाई, एक एकवटा स्टभ दिन्छु, मट्टेल पनि दिन्छु, दम हालेर आगो बाल्न पर्ने, अगाडि किनेर खानलाई पसल पनि राखिदिन्छु भित्रै।
11।
त्यो पसलमा दुनोट, नटराज दालमोट, तराई टाइचिन चिउरा, ढुटे बिस्कुट, जे चाहे त्यही किनेर खान पाउने गरी, कोदोको निगार त्यो पनि राखिदिने।
तपाईँ प्रधानमन्त्री हुनुभयो भने को कोलाई खोरमा हाल्नुहुन्छ ल भन्नुहोस् त्यसो भए?
म खोरमा हाल्दै हाल्दिनँ नि, यिनीहरूसँग भएको सम्पत्ति तानिदिने हो, सिङ्गल खाता बनाइदिने हो। यिनका।
सिङ्गल खाता रे। ठिकै छ। म भन्दै थिएँ त्यो चिज चाहिँ आरबी दाईलाई त्यो च्याटमा पनि छ आरबी सर। 11 लाख किता 280मा कारोबार भएको थियो अरे हो।
त्यही 80 जस्तै लागेको छ मलाई, यिनीहरूले 1.5-2 वर्ष अगाडि बेचेको।
अँ, 5/13/2024।
त्यो अहिले 400मा निकाले, के हिसाबले निकाल्यो त्यसले, मलाई नि अचम्म लाग्यो।
एनआरआइसीको कति छ अहिले दाइ? 800 हजार?
एनआरआइसीको मूल्य त के 1300 थियो नि, आज पो घट्यो त।
ए, 1300 भनेछ नि त, चार तिया 12, तिन गुणा हिसाबले।
त्यो बेला त सस्तो थियो नि त एनआरआइसी होइन, यिनीहरूले 280मा बेच्दा त 800-900 कति थियो।
त्यो बेला सस्तो थियो, त्यो बेला सस्तो थियो।
सस्तो थियो नि त त्यो, त्यसलाई पनि हेर्नु पऱ्यो पर्ने चाहिँ। उसले त्यही हिसाब किताबले गरे हो गर्ने चाहिँ।
लाइफमा के नन लाइफमा बेचेको बाँकीवालाले राइट चाहिँ कहिले आउँछ हौ दाइ? राइट बाँकी बचेको कि बोनस दिएर पुरा गर्नुपर्ने कि बोनस त अब कहाँबाट देला होइन, पैसा छ त यिनीहरूसँग बोनस दिएर पुरा गर्नुलाई?
के को, कसको?
छ त युआइएलकै राइट बाँकी छ 9% जति, त्यस पछाडि एसजिआइसीको।
ए, दिन्छ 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 कि राइट राइट दिँदैन होला, युएआइएलले बोनसै दिन लाउँछ होला।
बोनस दिन्छ। बोनस देला, दुईपल्ट बोनस देला अब यो ताल र अब यो 4-5% आउला सन्दीपजी, फोर्थ क्वार्टरमा 4-5% दिन सक्ने क्षमता छ लगभग।
युआइएलको चाहिँ
सबैको छ नि, फोर्थ क्वार्टरमा त सबैको छ नि, बिग्रिया त फर्स्ट क्वार्टरमा बिग्रिया त।
क्यापिटल पुगेकोले त ऊ नगर्ला नि होइन, अब क्यासतिर फोकस गर्ला।
न क्यापिटल बजारले त खाइसक्यो त, एसबिआइएलले तपाईँको 25 रुपियाँ क्यास खायो, त्यत्रो नेगेटिभ रिपोर्ट आयो होइन एसबिआइएलको, त्यत्रो हुँदा नि त उसले त फोर्थ क्वार्टरको हिसाबमा त।
सबभन्दा बढी क्षति त्यसलाई भयो नि एसपिआईलाई।
अँ, त्यत्रो नेगेटिभ सबभन्दा बढी आउँदा नि त उसले 25 रुपियाँ क्यास खायो त। अब अनि अब उसले खायो, सगरमाथा लुम्बिनीले खायो के अरे, खायो त तिन दुई तिनवटाले त खाइसक्यो त, क्यासै खायो त, क्यासै खायो। क्यास खान त दियो भनेदेखि अब बोनसलाई त रोक्ने कुरै भएन नि झन्। वास्तवमा त्यत्रो लस हुँदाखेरि क्यास खान दिनु नहुने हो प्राधिकरणले, कि नबाँड कि बाँड्ने भए बोनस बाँड भन्नुपर्ने हो, कम्पनी त्यो क्यास आउट हुन नदिनु पर्ने हो। तर क्यास दियो
अनि आरबी सर, यो न्युज आएपछि बढ्नै पर्ने चाहिँ किन होला है?
कि मिक्स बाँड, क्यास र बोनस मिसाएर बाँड। न्युज आएपछि कम्पनीको आम्दानी बढ्छ भनेपछि त त्यसले त बढ्न त्यस्तो हुँदा नि बढेन भने त के काम लाग्यो त फेरि? बढिरहेको बेला भन्दा नि फेरि घटेकै बेला हो, प्राइस त तल्लो तल्लो लेभलै हो। अनि त्यत्रो बेच्दा त उसको त अब ल 400मा नबेचेर भोलि 300मै बेच्छ भने नि 200 रुपियाँ त पर 21 दुना 21 दुना 42 लाख कति हुन्छ, 42 करोड हुन्छ। त्यति भने नि त पैसा त आयो नि त।
ल, 685 रुपियाँ थियो अरे त्यो डेटमा एनआरआइसीको प्राइस। त्यही भएर त्यो तिन गुणा, तिन गुणाकै हिसाबले ल्याएको, तिन गुणाकै हिसाबले ल्याएको दाइ।
हो, त्यो चाहिँ 700 जस्तो लाग्यो, 700-800। त्यो हिसाबले चाहिँ ठिकै हो है। अब त्यो किन्ने चाहिँ ठ्याक्कै त्यो डिभिडेन्ड खान्छु भनेर होइन, भोलि कन्भर्सन भएर बेच्न सकिन्छ भन्ने हिसाबले त्यो लक्ष्य लिएर किन्ने हुन् किन्दाखेरि।
अनि दादाकै भाउजू त हुनुहुन्छ नि युएआइएलमा पनि, दादा नै त हो मास्टर माइन्ड युआइएलको।
अँ, छन् क्यारे।
बोर्डमा दादाकै कुरा त चल्ने।
छन् भन्दा नि अब दादाको कुरो त के छन्, चौधरी ग्रुपका कुराहरू छँदैछन्, चौधरी ग्रुपहरू छँदैछन्, ठुला ठुल्ठुला छँदैछन् नि।
ए, चौधरी ग्रुप छैन र युआइएलमा?
अब सर्वसाधारणबाट भाउजू गयो हो, सर्वसाधारणबाट त होला नि भाउजू कि प्रमोटरबाटै हो?
प्रमोटरबाटै हो जस्तो लाग्छ मलाई।
प्रमोटरबाटै होला, प्रमोटरबाटै होला।
भाउजू भने को भने त के अरे, सही सर?
हाम्रो भाउजू दिपु दादाको बुढो बुढी।
दिपु दादाको बुढी त एसजिआइसीमा होइन र, कहाँ युआइएलमा हो त?
कुनमा हो,
सानीमा
एसजिआइसीमा हो,
युएलमा होइन?
सानीमा जिआइसीको बोर्ड अफ
एसजिआइसीमा हो।
हो, जिआइसीबाट हो, जिआइसीबाट हो, जिआइसीको हो।
डाइरेक्टरको अफिसको अध्यक्ष हो कि?
सानीमा जिआइसी हो।
ए,
हो, अध्यक्ष होइन, अध्यक्ष।
जिआइसीबाट हो, जिआइसीबाट।
अध्यक्ष नै हो।
है, अध्यक्ष होइन होला, सर्वसा ऊ
हो।
ए, सर्चै गर्नु पर्ने
सदस्य।
खासमा एसजिआइसी कम्पनी नै उसकै हो।
भयो।
युआइएलमा चौधरी ग्रुप छ कि युआइएलमा चाहिँ।
एसजिआइसी होइन, जिआइसीमा चाहिँ थियो क्या सेयर पहिला, अनि सानीमा र जिआइसी त्यो मर्ज भयो हो नि त।
म बोर्ड अफ डाइरेक्टर हेरौँ है त।
दिपु पनि फेरि कहिलेकाहीँ एसजिआइसी 20%सम्म उडाइदिन्छ नि बेला बेला।
2023 कि 5 वर्षमा हुन्छ?
तर सबैजना किन आजकल हाइड्रो मात्रै किनेर राख्नु हौ? हाइड्रोबाट बचेर निस्किन्छ। के भन्नुहुन्छ सन्दीप दाजु, भनिदिनु पऱ्यो यसो अलिअलि।
म त अब
हाइड्रोबाट प्रफिट बुक गरेर परतिर जानुपर्छ कि जस्तो लाग्छ है मलाई आजकल।
के अरे, के भन्छ ब्याङ्कमा।
आज त्यत्रो आज त्यो आज त्यत्रो घट्दा पनि हाइड्रो घटेन क्या।
ब्याङ्कमा प्लेस गएको भएर अब नन लाइफतिर लाइफतिर अलिकति लो क्याप भयो भन्ने जस्तो लागेर किने हो।
हाइड्रोमा अब जब
यहाँ त।
त्यो सोलु सोलु हुन्छ नि, सोलु लिस्टेड भएपछि हाइड्रोको एउटा नयाँ उस आउँछ कि जस्तो लाग्छ। सोलु पनि हाई क्याप।
ए अजोडको त chairman Mister Azad Shrestha, director Bipin Bihari Pangeni, appointed Feb 2026, Wilson Man Ranjit, appointed June 2025, Pranab Kumar Das, Balram Khanal, Panu Datta Paudel and Shambhu Adhikari रहेछ। ल।
लाख किता रहेछ, 21,71,935 किता।
अनि सन्दीप सर आराम हुनुहुन्छ नि एकदम?
सर।
ए, मैले त्यो डाटा तानिरहेको छु। त्यो नै त्यो
तपाईँले हाल्नुभयो त्यो डाटा?
हाल्न चाहिँ भ्याएको छैन। तर मैले त्यो डेली डेली चाहिँ त्यो गरिरहेको छु, राख्नु चाहिँ राखिरहेको छु। तपाईँले नि त्यो उसमा अपलोड गरिराख्नु भएको रहेछ होइन?
अँ, मैले गरिदिइरहेको सर।
मैले हेरेँ। मैले पनि गराएको छु। अब मैले मेरोवाला चाहिँ हाल्छु होला। केही प्रब्लम भयो भने चाहिँ फेरि कुरा गरौँ तपाईँमा।
ए, हुन्छ हुन्छ सर, हस्।
त्यो यसो पत्ता लागेको चिजहरू चाहिँ यसो हामी माझमा पनि सेयर गरिदिइबक्सियोस् न हजुर।
होइन, त्यही सन्दीप सरको जुन अहिले सिस्टम बनाउनु भएको छ नि,
हजुर हजुर।
स- त्यही सिस्टम चाहिँ सन्दीप सरले मलाई पनि सेयर गर्नुभएको थियो। अनि हामी दुइटा गर्दैछौँ क्या अहिले। त्यही नै हो।
हामीलाई पनि मायाले हेर पार्वती।
ल, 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 हाम्रो पनि त मनै त्यो पनि चाहियो विवेकजी, त्यो लाइन पनि चाहियो।
हामीलाई पनि मायाले हेर पार्वती। हाम्रो पनि मनै त हो पार्वती। हामीलाई पनि मायाले हेर।
एजेन्डा सेट गर्नु छ, अरू केही पनि छैन, छोडिदिउँ त्यो हाला।
होइन, मलाई सोध्नु भने म भन्छु, फ्याक्ट चेक गर्नुहोस्।
यहाँ साथीहरू, एउटा यो राजनैतिक प्रतिशोध साधेर एकले अर्कालाई ब्लक गरेर एकले अर्काको बोल्ने चाहिँ त्यो नगर्नु। सबै विभिन्न आइडिया भेला पारौँ है, विभिन्न आइडिया। रासपाको साथीहरूलाई तपाईँले ब्लक नगर्नुहोस्। रासपाको साथीहरूलाई मैले भनेको छु, तपाईँले पनि उहाँहरूलाई ब्लक नगर्नुहोस्। रासपाको, एमालेको, कङ्ग्रेसको, माओवादीको, माटोको सबै भेला भएर चाहिँ तपाईँ हाम्रो आइडिया डिस्कसन गर्दै गर्दा तल सुन्ने मान्छेहरूले चाहिँ नि तपाईँको चाहिँ को बेटर को not better भन्ने कुरो थाहा पाउँछ। तपाईँहरू एउटै मात्रै आइडिया, एउटै मात्रै पार्टीको एउटै मात्रै आइडिया तपाईँ चाहिँ इम्पोज गर्नुहुन्छ भने this is not right.
होइन गुडविल ब्रदर, हिजो त्यो रुममा छँदाखेरि हामीले सबैले के गाना लिएर आएन। अब के अब उनीहरूले सुन्न पाएन भने के रोइलाई हो?
होइन, डिमान दाइले ब्लक गर्नु,
होइन, रोइला गरे होइन, उहाँहरूलाई पनि मैले त्यो भनेको छु, उहाँहरूलाई पनि भनेको छु, यतिखेर भेला भएर गफ नगरे कतिखेर गर्ने?
सुन्नु न, डिमान दाइले ब्लक गर्नु भयो भए थाहा भएन, अब अरू साथीहरूले ब्लक गर्नु भयो।
डिनम्यान बासा अनब्लक हानिदिनु तिनीहरू सबैलाई।
होइन, मैले त उहाँले जो जसले मलाई ब्लक हानेको छ उहाँले सबैलाई हाने हो मैले, केही फरक परेन हो।
ल ठिकै छ, त्यसो भए कन्टिन्यू गर्नुहोस् गफ तपाईँहरू।
यो लिबरलाइजेसनको कुरामा चाहिँ अहिले यहाँ उसले भनिहाल्नुभयो, त्यो लिबरलाइजेसन काङ्ग्रेसले सुरु गर्नुभन्दा अगाडि यो नाइन्टिन यो कहिले भनेदेखि 1985मा चाहिँ जब यो प्रकाश चन्द्र लोहनी चाहिँ अर्थमन्त्री थियो, त्यो बेला चाहिँ उसले गएर चाहिँ सुरु गर्न थाल्यो हो क्या। अनि त्यो काङ्ग्रेसले चाहिँ त्यसको चाहिँ कन्टिन्यू गरे हो र त्यसलाई एक्सिलरेट गरे हो। अनि अब यो त्यो अझ त्यो काङ्ग्रेसले उद्योग बेचा भन्नेहरूलाई चाहिँ एउटा जवाफ चाहिँ के छ भनेदेखि चाहिँ जब यो 48 सालको बजेट चाहिँ कति थियो भने नेपालको रेभेन्यू 10-11 अर्ब थियो, त्यसको 1 अर्ब रेभेन्यू चाहिँ त्यो नेपालको 46वटा त्यो संस्थानहरूलाई चाहिँ को घाटा पूर्ति गर्न जानु पर्थ्यो क्या। नेपालको 10 अर्बको रेभेन्यूमा चाहिँ 1 अर्ब रेभेन्यू चाहिँ नेपालको संस्थानहरूलाई चाहिँ घाटा पूर्ति गर्न जानु पर्थ्यो क्या। अब त्यो घाटा खाएको के अरे त्यो संस्थानहरूलाई गर्ने कि यो पञ्चायतहरूले पुरै बिगारेर त्यो देशमा जहाँ चाहिँ शिक्षा स्वास्थ्य सबैको त्यो इम्प्रुभ गर्नुपर्ने थियो त्यसमा लगेर पैसा हाल्ने भन्ने त्यसको कन्फ्युजन हो क्या। तपाईँ चाहिँ एमाले गर्दा तिनवटा कार्यक्रम भनिदिनु जुन चाहिँ नेपालको लागि चाहिँ लङ टर्म इम्प्याक्टको लागि चाहिँ धेरै राम्रो भएको थियो ल भनिदिनु।
तिनवटा किन, तपाईँ सुन्नुहुन्छ भने म 50वटा भनिदिन्छु नि सर।
न मलाई तिनवटा भनिदिनु न त, तिनवटाले चाहिँ नेपालमा चाहिँ कसरी इम्प्याक्ट गर्यो भनेर भनिदिनु न,
होइन, तिनवटा होइन, 50वटा भन्छु, सुन्नु है।
सर त्यो त म पनि सुन्न चाहन्छु, सुनौँ न एकचोटि। एमाले गरेको चाहिँ कस्तो काम चाहियो भने चाहिँ सर जसले गर्दाखेरि चाहिँ देश विकास र नागरिकको तपाईँको हाम्रो देशको आर्थिक उन्नति भएको कुनै पनि पाँचवटा काम बताइदिनुहोस् न एकचोटि। एमाले एकदम स्वच्छन्द होस्, त्यसमा चाहिँ दाग नलागेको होस्, एमालेमा चाहिँ दाग नलागेको होस्, त्यो कुनै पनि काम देश र जनताको लागि उन्नतिको लागि आर्थिक उन्नतिको लागि गरेको कामहरू पाँचवटा काम एकचोटि सुनौँ।
भन्छु म तपाईँलाई, सरकार भाइ चाहिँ भनिदिउँ के के गरौँ?
भनिदिनु न ल, जसरी भन्नुहुन्छ भनिदिनु न ल।
ल अब सुन्नुहोस्, 2051 सालमा गठित भएको तपाईँको चाहिँ सरकारले गरेको काम, जसले चाहिँ नेपालको राजनीतिक इतिहासमा, जनताको जनजीविकामा, राष्ट्रिय स्वाधीनताको रक्षाका लागि, नेपाली जनताको चाहिँ आफ्नो म नेपाली हुँ भन्ने पहिचानका लागि चाहिँ उसले महत्त्वपूर्ण निर्णय गरेको छ होइन। पहिलो काम, ज्येष्ठ नागरिक वृद्ध भत्ता सामाजिक सुरक्षा मार्फत लोक कल्याणकारी राज्य प्रणालीको अवधारणाको सुरुवात। एक, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अन्तर्गत जनसहभागितामा आधारित विकास अवधारणाको सुरुवात। जतिखेर गाउँमा कमभन्दा कम बजेटहरू जान्थे त्यो बेला एमाले गरेको त्यो ऐतिहासिक कार्यक्रम हो, जसले आज स्थानीय तहको निर्माण र विकासमा त्यो अवधारणाले महत्त्वपूर्ण भूमिका खेलेको छ होइन। 900 कार्यक्रम मार्फत सन्तुलित विकासको अवधारणाको सुरुवात। सुकुम्बासीलाई जग्गा धनी बनाउन उच्च स्तरीय भूमि सुधार आयोग र सुकुम्बासी समस्या समाधान आयोग गठन गरी लाल पूर्जा वितरणको प्रारम्भिक कार्य गर्ने, तपाईँको चाहिँ भूमिहीन जनताहरूको अधिकारलाई तपाईँको अभिलेखाकरण गर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा प्रक्रियामा अगाडि बढाउने काम नेकपा एमालेको सरकारले गरेको हो होइन। तपाईँको चाहिँ भारतसँगको 1950को असमान सन्धि पुनरावलोकनका लागि औपचारिक प्रस्ताव, बङ्गलादेशसँग सिधा सम्पर्कका लागि फुलबारी बङ्गला बाटोको निर्माण, छरितो सरकार, चुस्त प्रशासन र सुशासनको नमुना प्रस्तुति। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यतिखेर जतिखेर तपाईँको कम्युनिस्ट आन्दोलनप्रति एउटा ठुलो भ्रम थियो, कम्युनिस्टहरूले चाहिँ तपाईँको समाजको विकास, नागरिकहरूको सुरक्षामा चाहिँ उनीहरू चाहिँ गम्भीरतापूर्वक चाहिँ उनीहरूले आफ्नो कामलाई अगाडि बढाउँदैनन् भन्ने कुरा थियो। त्यसलाई चाहिँ सरकारको काम मार्फत नेकपा एमाले कम्युनिस्ट आन्दोलनमाथिको भ्रम चिर्ने र कम्युनिस्ट आन्दोलनलाई नेपाली भूमिमा जनताको बिचमा दरिलो गरी स्थापित गर्ने, यो चाहिँ पार्टीगत कुरा भयो। अरू चाहिँ जनतासँग जोडिएका कुराहरू भए। यो 51को सरकारले गरेको कुरा हो। तपाईँको 72को सरकारले गरेको कुरा सुन्नुहोस्। संविधान जारी गरे बापत तपाईँको चाहिँ भारतले लगाएको नाकाबन्दीको दृढतापूर्वक सामना, आम नेपालीमा नेपालीको आफ्नो सभ्यता, संस्कृति, गौरवपूर्ण इतिहास र राष्ट्रिय भावनाको पुनरुदय र नेपालीको स्वाभिमानको चाहिँ नेपालको स्वाभिमान र स्वाधीनताको रक्षाका लागि महत्त्वपूर्ण कदम चाहिँ तपाईँको उठाइएको। दोस्रो, त्यो नाकाबन्दी पछाडि चीनसँग व्यापार कारवान सन्धि गरी भूपरिवेष्टित मुलुकको तपाईँको हकलाई स्थापना गर्ने र भारतमा मात्र आधारित हुनुपर्ने हाम्रो जुन चाहिँ पारवान प्रणाली थियो त्यसलाई चाहिँ चीनसँगको एउटा चाहिँ नयाँ सम्बन्ध स्थापित गर्ने काम पनि नेकपा एमालेको सरकारले गरेको थियो होइन। संविधानमा भएका समस्याहरूलाई चाहिँ सूचीकृत गरेर नेपालको संविधानलाई पहिलोपटक असन्तुष्ट समूहहरूलाई संवैधानिक मुख्य चाहिँ प्रवाहमा ल्याउनका लागि पहिलो संशोधन चाहिँ नेकपा एमालेको सरकारले गरेको थियो होइन। अर्को कुरा चाहिँ तपाईँको राष्ट्रिय यो पूर्व पश्चिम हुलाकी राजमार्ग र काठमाडौँ निजगढ द्रुत मार्गको चाहिँ तपाईँको निर्माणको कामको पनि सुरुवात गर्ने त्यहीसँग जोडिएको अर्को पक्ष थियो। संविधान 74मा आइपुग्दाखेरि संविधान र सङ्घीयता कार्यान्वयनको ऐतिहासिक नेतृत्व गर्ने, त्यसपछि गएर तपाईँको यो दिगो विकासमा आधारित अवधारणा अन्तर्गत भौतिक तथा सामाजिक पूर्वाधारको चाहिँ तपाईँको अगुवाई गर्ने काम पनि नेकपा एमाले गरेको थियो। यो एउटा मोटो कुरा भयो। योसँग जोडिएका मसिना कुरा के के गर्यो अझ भित्र पसेर तपाईँले भन्नुहुन्छ भने म 50वटा कुरा भनिदिन्छु। 2074देखि 41 महिना नेकपा एमालेको नेतृत्वमा भएको सरकारले गरेका विकास निर्माणसँग सम्बन्धित, सामाजिक सुरक्षाका कार्यक्रमसँग सम्बन्धित, राष्ट्रिय स्वाधीनताको रक्षासँग सम्बन्धित यी कुराहरूमा 50वटा बुँदामा भनिदिन्छु। तपाईँहरू सुन्न चाहनुहुन्छ भने त्यसलाई त्यो पनि म भनौँला। धन्यवाद।
तपाईँले चाहिँ मूर्त भन्दा पनि सबै अमूर्त कुराहरू मात्र भन्नुभयो क्या।
सर यो अलिकति अन्यायपूर्व भएन र हजुरले भन्नुभएको? म तपाईँलाई यो केही क्वेसन गर्छु।
मैले तपाईँलाई यसको अझ डिटेलमा भनिदिन्छु भनेको छु, सुन्नुहुन्छ भने।
होइन, म हजुरलाई केही क्वेसन गर्छु है त। त्यो
एयरपोर्टहरू खै छुट्यो त तपाईँको अग्रगामीजी? गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टदेखि लिएर सबै एमाले गरे त हो नि हो।
त्यो त डिटेलमा भन्दाखेरि आउँछ त।
खै त तपाईँले सुरुङदेखि लिएर मार्गदेखि लिएर सबै कहाँ छुटाउनु भएको?
होइन, एकछिन, हजुरले जुन भन्नुभयो नि त्यसमा मेरो पनि केही प्रश्न
तपाईँले केही भन्दै भन्नु भएन। यो त
होइन,
छ सर।
एमालेलाई अन्याय भयो त अग्रगामीजी।
मैले तपाईँलाई मेरो कुरा सुन्ने त पहिला म तपाईँलाई
यो अन्याय भयो के सर? यो अन्याय भयो,
एयरपोर्ट कसले बनायो इन्टरनेसनल एयरपोर्ट त?
भन्छु नि,
गौतम बुद्ध भैरवाको
यो अन्याय भयो सर, अन्याय भयो, भएन, अन्याय भयो,
यसको
भिमा आएर, चाइनासँग
यो अन्याय भयो।
चाहिँ
भिमा आएर कतिचोटि।
केही प्रश्न छ अग्रगामी सर?
फोटो चाहिँ सुन्नुहोस् न,
तपाईँले चाहिँ नि मलाई त्यो प्रश्नको उत्तर दिनु पर्यो होइन? यो कुरा कस्तो भयो?
मैले तपाईँलाई भने सुन्नुहुन्छ भने अहिले यो हाम्रो जनार्दन सुन्नुहोस् न, मेरो कुरा सुन्नु न।
एकछिन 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 सर, तपाईँको कुरा, तपाईँले भन्नुभएको कुरा ठिकै छ कि, तर त्यसमा चाहिँ कस्तो भन्छ भने एकहोरो नहोस् न होइन? हामी जस्तो एउटा नर्मल जनताको विचारलाई सुनेर त्यसको पनि प्रश्नको उत्तर आओस् न होइन? त्यहाँ पनि त कुरा हुन्छ नि होइन र? किनभने क्या त काङ्ग्रेसले यो गर्यो या त एमाले यो गर्यो या तपाईँको यो माओवादीले यो गर्यो भन्दा पनि जनताले जुन चाहिँ राख्न चाहेको प्रश्न, त्यहाँ प्रश्नको उत्तर पनि आओस् न। पहिलो कुरा यो कस्तो लागिरहेछ भने चाहिँ नि अहिलेसम्म जतिले जसले पनि जे पनि गरे आफूले चाहिँ नि वर्षौँसम्म ननुहाएर आफ्नो जिउभित्रको मैल चाहिँ नि नदेख्ने, अर्काको मैल चाहिँ नि अर्काको टाउको जुम्रा पनि केलाएर चाहिँ नि त्यो जुम्रा चाहिँ नि निकालिदिने जस्तो कुरा भयो। पहिलो कुरा म तपाईँलाई भन्छु यो के भनेर सर, कोही पनि सरकार नेपाली तपाईँको एमाले आओस् या काङ्ग्रेस आओस्, सबैभन्दा पहिला देशभित्रको तपाईँको भइरहेको घुसखोरीलाई रोक्नु कोसिस गर्यो, त्यसले कहाँ कहाँ रोक्यो? क्वेसन नम्बर 1 है। जनशक्ति तपाईँको आदि इत्यादि तपाईँको यो जुन चाहिँ भनौँ न के भन्छ यो के रिलेटिभहरूको छ नि, आफन्तहरूको यताउति के भन्छ त्यसलाई,
त्यो त भएन, त्यो त छोड्नु होइन फुटुरेजी, उहाँले ठुल्ठुलो कुराहरू चाहिँ छुटाउनु भयो क्या, जस्तो यो लिपु त्यो चुचे नक्साहरू जुन जुन भएको थियो नि हामीले सुनेको, त्यो चिजहरू त केही पनि भन्नु भएन अग्रगामीजीले।
एकछिन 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 पाउनु न, पाउनु। क्वेसनहरू छ कि मेरो यहाँ क्वेसनहरू छ, त्यो प्रश्नको उत्तर चाहियो कि त्यो प्रश्नको उत्तरहरू होइन, त्यहाँ भइरहेको उहाँले राम्रो काम हाम्रो देशमा हुनुपर्ने विकासको लागि, आर्थिक उन्नतिको लागि चाहिँ नि गर्यो के पहिलो कुरा, र जति पनि काम गर्यो त्यसमा चाहिँ उनीहरूको आफ्नो पेट भर्या छ कि छैन दोस्रो कुरा, उनीहरूले देशमा रोकिनु पर्ने के छ त भन्दाखेरि घुसखोरी एउटा, त्यसलाई किन रोकेन तेस्रो कुरा होइन।
चुचे नक्साहरूदेखि लिएर सबै।
जति पनि अहिले भइरहेछ नि, जहाँ पनि यो के भयो हिट एन्ड रन जति पनि तपाईँको भइरहेछ नि, यो पैसा हुनेवालाहरूको चाहिँ नि यो पुलिसहरू उनीहरूकै पक्षमा जाने होइन, यो त्यो वकिलहरू उनीहरूकै पक्षमा जाने, गरिब जनताले न्याय नपाउने होइन, यो कुरा यसमा स्वच्छन्द उनीहरूले गर्नुपर्ने कामहरूमा जस्तै कि यो अख्तियारमा आफ्नो मान्छे राख्ने अनि प्रहरीमा आफ्नो मान्छे राख्ने, निष्पक्ष कानुन नहुने, यो कुराहरू यो हटाउनु पर्ने कुराहरू होइन र राज्यमा तपाईँको एउटा नेताले, एउटा स्वच्छन्द नेताले गर्नुपर्ने यो कसले हटायो होइन? यो कुन चाहिँ नेताले हटायो? जबसम्म अख्तियारमा आफ्नो मान्छे हुन्छ, त्यो अख्तियारमा त्यहाँ त्यो राखेको मान्छेले त्यो नेताले कहिले तपाईँको नराम्रो भन्छ? यदि मैले तपाईँलाई चाहिँ नि पालेको छु भन्छ नि, तपाईँले मैले गरेको नराम्रो कामलाई तपाईँले देखाउनुहुन्छ र बाहिर होइन? हाम्रो देशमा कुनै पनि निष्पक्ष रूपमा चाहिँ नि कार्य गर्ने ठाउँ कुन चाहिँ छ सर?
ए तपाईँ यार गजब मजाक कुरा नगर्नु यार, कुरा कहाँ छ?
कोही पनि तपाईँको अहिलेसम्मको, त्यसैले मैले अघि नै भनेको म एउटा साधारण जनता हो, मैले पोलिटिक्स जानेको छैन सर, कि त्यस कारणले म के खोज्दैछु भन्छ नि, देशमा यस्तो नेता आओस् जसले चाहिँ नि हामीले जुन भोगेको दुःख त्यो अर्को आउँदो मेरो छोराछोरीले नदेख्नु परोस् होइन। म त्यस कारणले तपाईँहरूलाई के क्वेसन गर्दैछु भने चाहिँ नि हामीले चाहिँ नि अन्यलमा छौँ, म जस्तो धेरै करोडौँ जनताहरू अन्यलमा छ, त्यसलाई बाटो देखाउनलाई चाहिँ नि तपाईँहरूले गरेको राम्रो काम मात्रै होइन, त्यहाँभित्रको नराम्रो काम पनि तपाईँहरूले निकाल्नु पर्ने हुन्छ। तपाईँहरू पनि नेपाली जनता हो, तपाईँहरूको पनि भोलि सन्ततिहरू हुन्छ होइन।
म्युटली म्युटली।
उनीहरूले पनि अहिले जसरी हामीले दुःख पायौँ, सायद तपाईँले दुःख पाएन होला, तपाईँ कसैको पछि लागेको होला, तपाईँलाई राम्रो गर्यो होला, तर हामी जस्तो एउटा साधारण जनताले दुःख पाइरहेछौँ होइन। त्यो दुःख मेरो बच्चाहरूले नपाओस् भन्नलाई म एउटा यस्तो नेता खोजिरहेको छु। अहिले नै हो नि हाम्रो भोटको सदुपयोग हुने त भन्दाखेरि म कुन चाहिँ नेतालाई दिउँ त भोट? किनभने मलाई के लाग्छ भन्छ भने जति पनि यो भाषणहरू छ यो सबै ललिपपहरू हुन्। कुनै पनि नेताले अहिलेसम्म के पुरा गरे त छैन नि। भन्दाखेरि अब हामीले कसलाई भोट दिँदाखेरि चाहिँ हाम्रो दुःख मेटिन्छ त होइन, हाम्रो देशमा आर्थिक उन्नति हुन्छ त। शिक्षा नीतिमा अहिले हेर्नुहोस् कुन चाहिँ उसले चाहिँ विघ्नेशीकरण भइरहेछ यहाँ होइन। हरेक 2 वर्षमा त्यो कोर्स कन्टेक्स्ट चेन्ज गर्नुपर्ने कारण के हो? त्यहाँ पनि कुनै पनि प्र्याक्टिकल त्यो तपाईँको ऊ छैन। त्यो चिज कसले लिएर आउने? जब कि तपाईँको चाइनाको तपाईँको 5 वर्ष 5 कक्षामा पढ्ने बच्चाले तपाईँको रोबोटिक्सहरू कस्तो कस्तो राम्रो राम्रो काम गर्छ। नेपालको खोइ तपाईँको हेर्नुहोस् त डिप्लोमा पढ्ने बच्चाहरूको कुनै पनि काम छैन।
पाइयो, सपना चाहिँ देख्न पाइयो, विपनामा।
सपना देख्न पाइयो, सपनामा चाहिँ नि चट्टसँगले होइन, जाडोको
अब यस्तो यस्तो
हजुर।
बेला न्यानो मुद फिल गर्नु पाइयो होइन।
यस्तो जस्तो छ अब तपाईँको 2600मा उहाँले चाहिँ पुरै स्टप लस हान्नु भएको रहेछ क्या 2600मा।
सपना चाहिँ देख्न पाइयो।
अनि 2600मा
अब स्टप लस हाने होला नि अब चाहिँ नि 2980मा किनेर अनि यो त्यहाँबाट तल जेनजीको आन्दोलनले तल ल्याएपछि माथि जाँदा स्टप लस हाने हो जस्तो लाग्यो मलाई।
उहाँ।
तलबाट किनेर प्रफिट आएर माथिबाट तल आएर मुनिबाट माथि जाँदाखेरि स्टप लस गरे होला। कुरा चाहिँ त्यो हो जस्तो लाग्यो मलाई, अहिले सही कुरा गरे यो दाइ।
फेरि स्टप लस पनि 2600मा स्टप लस।
डराएरै बेच्यौ तिमीले सपोर्टतिर,
अह
डराएरै बेच्यौ तिमीले सपोर्टतिर, अब टुप्पोमा किन्छौ त्यो तिम्रो कुरा।
वाह कति मिठो यार, यो चाहिँ हाम्रो यो दाइकै आवाज होला यार।
वाह वाह वाह।
आजको दिनमा हाइड्रोले पनि के गरेको छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने 3639लाई ब्रेक गरेको छ। भन्नुको मतलब हाइड्रोको यात्रा जारी छ, हाइड्रो अझै 11%ले बढ्न बाँकी छ होइन। सबभन्दा मिठो कुरा चाहिँ त्यो छ है दाजुहरू, सबैभन्दा मिठो कुरा दाजु दिदीहरू, करुणाजी पनि हुनुहुँदो रहेछ होइन। अब नेप्से त बवाल हो, नेप्से त बवालै छ है। तपाईँहरू नेप्सेमा त म नडराउनुहोस् नै भन्छु है।
नेप्से कुनै पनि हालतमा तल गुड्किने चाहिँ सुल्किने देख्दिनँ होइन। आउनुपर्ने ठाउँ आइसक्यो, अब फेरि आउनु भनेको नेप्सेमा मात्र नभएर नेपालमै अलिकति केही खराबी छ भन्ने बुझिन्छ। तर हालेको लागि चाहिँ नेप्से चाहिँ बवाल छ।
हेन्जो भाइ, यो युएमएचएल हेरिदिनु न।
सुस्त सुस्त गर्दै नेप्से अघि बढ्नेछ हजुरहरूको लागि होइन। युएमएचएल अब खै हौ यसको युएमएचएल अब अलिकति प्रफिट टेकिङ ठाउँमै पुगिसकेको छ। तपाईँले किन्ने हो भने युएमएचएल अलिकति तल पर्खिनुपर्छ होइन। 570तिर पर्खिँदा हुन्छ। 570 भन्दा पनि 80तिर, त्यही 20-30 पोइन्टको त फरक हो। ल युएमएचएल पनि ठिक छ। युएमएचएल ठिक छ भन्दा पनि किन्ने खालको चाहिँ छैन होइन। तर यति हो कि
यो बिपिसिएलको त पुरै नेगेटिभ बनाखा, पुरै बियरिस क्यान्डल बनाखा दुईटा भन्छन् त के हो हेर्नु पर्यो।
के को बुटवल पावर?
बिपिसिएल बुटवल पावर।
बुटवल पावर ठाउँमा पुग्न अझै बाँकी नै छ, बढ्छ फेरि बुटवल पावर यही ठाउँदेखि।
कति ठाउँमा कतिमा किन्ने अब?
अब तपाईँले बुटवल पावर किन्ने हो भने किन्ने ठाउँमै आइपुगेको छ अहिले। लगभग अलिकति पर्खिनुहुन्छ भने 700तिर किन्दा हुन्छ, 705तिर, 705-10तिर किनेर एकैचोटि यसलाई चाहिँ 930मा बेच्दा हुन्छ। ब्याङ्किङको पनि राम्रै छ हौ, ब्याङ्किङको त्यस्तो केही खराबी छैन होइन। ब्याङ्किङको पनि राम्रै छ। ब्याङ्किङ पनि सुस्त सुस्त गर्दै एकचोटि 1450 1500 पुग्नुपर्ने हो। ठिक छ त ब्याङ्किङ।
अहिलेदेखि अलिअलि किन्दा ठिक कि 905 कुर्ने हो?
905तिर कुर्नु। शिवश्री हाइड्रो पावर ठिकै छ। शिवश्री हाइड्रो पावरलाई एकचोटि हामीले 246 हेर्न सकिन्छ। शिवश्री हाइड्रो पावर ठिक छ है, ठिक छ।
होइन, त्यो बिपिसिएलको त किता कति 3 करोड प्लस हो बिपिसिएल।
खै कति छ हौ, मैले हेरेको छुइनँ किता कति छ हौ बिपिसिएलको।
करोड प्लस।
बिपिसिएल धेरै हो कि राधी हो?
नेप्से अल्फामा हेरेर भन्नु त कसैले।
बिपिसिएल बिपिसिएल राधीको
बिपिसिएल धेरै हो।
बिपिसिएल
1 करोड कति मात्र छ राधीको।
अँ,
तर बिपिसिएलको धेरै किता बेच्न नमिल्ने खालको किता छ कति भन्ने
बिपिसिएल
कति हो र त्यस्तो?
बुझे अनुसार अब खोइ कति भन्दै थिएँ होइन। त्यो एकचोटि आफै हेर्नुहोस् न, अब यहाँ भन्यो भने बायस भएर भन्यो।
अँ, अनि हेर्नु त यो के अरे अब जेनजी स्टकमा पनि खै मान्छेहरू बढ्छ भन्छ अनि।
म कहाँ दाइ हो, म भाइ हो यार। कुन हो जेनजी स्टक?
म त खै म त 20 वर्ष के अरे।
हो र?
उम्।
एक वर्षले जेठो हुनुहुँदो रहेछ यार। कुन अरे राधी अरे?
टिटिएल हेरौँ न त टिटिएल।
रिटी त सकिसक्यो नि।
बुटवलको 70-75 लाख किता चाहिँ प्रमोटरको छ, त्यो सेलिङ गर्न नमिल्ने सेयर छ क्या।
ए promoter.
ए भनेपछि as A whole कति हुने भयो लक्ष्मी दाई तपाईँको मार्केटमा?
अब
अब मलाई त्यो भान्जाले चाहिँ एकपल्ट डाटा भनेको थिएँ 75 लाख किता, त्यो साङ्ग्रिला इनर्जी भन्ने छ, त्यो चाहिँ अब ज्योति ग्रुपहरूको हो होइन, तिनीहरू डाइरेक्टर हुन्। अब त्यसको चाहिँ सेयर बेच्न मिल्दैन, त्यो कुरो चाहिँ कन्फर्म हो होइन।
त्यो हो।
अब ठ्याक्कै
अनि अरू पनि छ कि एक दुईटा अरू पनि छ।
त्यही हो कुरो, अरू सबै बेच्न मिल्छ, त्यो साङ्ग्रिला इनर्जीसँग भएको 70-75 लाख कति किता छ त्यो चाहिँ बेच्न मिल्दैन।
तर बिपिसिएल त ठाउँमै आइसकेको रहेछ बिपिसिएल बिस्तारै बिस्तारै 700 705।
त्यही भएर सप्लाई कम भएको क्या त्यो। ल के छ सेलाए, अब मान्छेहरू सेलाउन थाले, अब हामी सुत्ने हो कि के हो? 10 बजे।
टिटिएल हेर्नु पऱ्यो टिटिएल।
टिटिएल ठिकै छ हौ, टिटिएल
टिटिएल जेन्जीहरूमा मान्छे धुस्नु भइसक्यो त।
टिटिएल त
अनि मान्छे यहाँ मान्छे बोल्न छोडेको त्यही जेन्जीमा लाएर हो।
होइन होइन, के बढ्न चाहिँ बढ्छ यो किन्ने अब बिस्तारै बिस्तारै एक्रोपेसन तपाईँको।
बढ्दैन भनेको होइन, अब घट्न थालेपछि लोत घट्ने। अब अरू तपाईँ पुरानो कम्पनी हेर्नु, 2 रुपियाँ 5 रुपियाँ घट्छन्, यो 100 रुपियाँ 200 रुपियाँ एकचोटि 20% शिव के जाति भइसक्यो।
शिव हरिराम, शिव हरिराम भइसक्यो नि।
सिल्भर जसरी लक्ष्मी सर, चाँदी जसरी घट्ने रहेछ कि घट्दाखेरि पनि थेट। मैले बेचे भन्दा तल आइसक्यो कि के हो।
कतिमा बेचेको टिटिएल?
टिटिएल होइन,
टिटिएल त मैले 850 900तिर बेचे।
अब हेर्नु है, टिटिएलको अब एकचोटि घट्दाखेरि कति घट्यो? अब यो हाई रहेछ यहाँ 1170 होइन लगभग। अब कहाँ जान्छ स्केल पनि पख्नु है त।
के बखुले सर?
1173 अस्तिको हाई।
1170 होइन, त्यहाँबाट अब आजको प्राइससम्म ल्याउँदाखेरि कति 22% उडेछ, 20-22% राम त्यो भने अब 1 2 3 4 5 6 7 8 8 10 दिनमा 20% भने कम हो।
उम्।
ओहो, 20% त 10% स्टप लस 5%मा स्टप लस हालेको थियो भने त त्यो त भ्याएन त 3-4 दिनमै।
होइन, आज किन्यो भने त भोलि खातामा अथवा 15% स्टप लस।
पाँचमा के भ्याउँछ हौ लक्ष्मी सर? पाँचमा भ्याउँदै भ्याउँदैन टिटिएलहरू जस्तोमा पाँच त एकै दिनमा हो अनि।
5 सालमा सिधै 10मा आफै खातामा आउँदा 10% सिधै खातामा आउँदा अब नाफा हुँदा पनि त्यसरी गएको हो होइन। खातामा आउँदा 10% 20% खाएका पनि हुन् यहाँ तल 800तिर किने मान्छेले होइन।
तर यो टिटिएल चाहिँ अस्ति नै हाई कटेन के अरे, हाई कट्ने चान्स छ, जान्छ होला।
त्यसमा नेप्सेमा मुभ आउनुपर्छ क्या, नेप्सेमा मुभ आउनुपर्छ, अल टाइम हाई ब्रेक हुने एउटा माहौल बन्नुपर्छ, अनि त्यसपछि आउँछ क्या। अब यसमा
तारा गाउँकी कान्छी, तारा गाउँकी कान्छी एकदम राम्रो छ होइन। तारा गाउँ कान्छी हो।
मैले हेर्दाखेरि यसमा कप भयो एउटा बडा कप।
अब टेक्निकल एनालाइसिसमा 5% stop loss, 10% profit booking, यही त पढाएको थियो हामीलाई।
ल यो अगाडि बढेको
भरे के भयो
मैले चाहिँ
कपी क्यान्डल हो यो।
भन्दाखेरि 10%मा चाहिँ प्रफिट बुक गर्न भ्याइयो, 5%मा चाहिँ स्टप लस गर्न नभ्याएर
मेरो हेर्नुहोस्, मैले
गजब टेक्निक।
30-40%मा गयो।
पढेको टेक्निकल यस्तो हेर्नुहोस्, मैले पढेको टेक्निकल यस्तो हेर्नुहोस् अर्जुन सर,
हेर्नुहोस्, पढाइ त त्यहाँ फेल भयो नि त, पढाइ फेल भयो, कुरो त्यति बुझ्नु पर्यो।
यस्तो कस्तो हेर्नुहोस्।
टेक्निकल यस्तो पढ्छु म यता हेर्नुहोस्, कुनै पनि स्क्रिप्ट जस्तै 800मा छ भने 500 आयो प्रफिट बुक, 1700 2000 पुग्यो भने स्टप लस भन्ने चाहिँ मैले पढेको हो होइन।
के त
800को कम्पनी 500 आयो प्रफिट बुक। हजुर।
के बुझ्नु
उक्ला एकपल्ट तपाईँ आमालाई सोध्नु त, तपाईँ उल्टो जन्मियो कि सुल्टो जन्मियो भनेर।
यो दाइले त सधैँ चढाएर आउँछन् जस्तो छ।
आमालाई ए एकपल्ट आमालाई सोध्नु त, उल्टो जन्मियो कि सुल्टो जन्मियो।
हेर्नुहोस्, म छ नि हेर्नुहोस्, म कुनै ड्रिङ्क स्रिङ्क लिन्न हेर्नुहोस्, म कुनै यो नसा ससा खाने काम गर्दिनँ हेर्नुहोस्। म एकदम त्यो मैले खायो भने चाहिँ हजुर
सम्राट दाइ, सम्राट दाइ, नसा खाँदिन फुक्छु मात्र हो कि के हो?
होइन, म खाँदैन, फुक्ने काम पनि गर्दिनँ हेर्नुहोस्, त्यस्तो भोले सोलेको पनि गर्दिनँ होइन। भोले सोलेको बाबाको प्रसाद खाने काम गर्दिनँ हेर्नुहोस्, त्यो भोले बाबाको लागि हो, भोलेजीलाई खाने।
फलफुलको रस खाने कि नखाने? फलफुलको रस, फलफुलको रस
हजुर, फलफुलको रस चाहिँ खाइन्छ, फलफुलको रस जुस खाइन्छ, जस्तै अनारको जुस खाइन्छ होइन, अनि तपाईँको एप्पलको जुस खाइन्छ, पाइनएप्पलको जुस खाइन्छ, खाने हो, तिन चाहिँ खाने नै हो। त्यो चाहिँ ड्रिङ्क चाहिँ अल्कोहल मिसाएको चाहिँ खाइँदैन, रुमझुम दिने चाहिँ खाइँदैन हेर्नुहोस्। त्यो चाहिँ अरूलाई खुवाउने हो, फेरि त्यो चाहिँ अरूलाई खुवाउनु पर्छ हेर्नुहोस्, किनकि दाजुहरूको बिजनेस चल्नु परेन। त्यस्ता एचडिएल जस्ता, सागर डिस्टिलरी जस्ता, कर्णाली जस्ता के के फ्याक्टोरीहरू खोलेका छन्, खानेलाई खाने दिने हो, खानु नि, खानेले खाउन् नि, ड्रग्स खानेले पनि खाउन्, खानेले खाउन्,
दारू सिगरेट का नशा यूं ही बदनाम है। आप लोग नए हैं तो बता रहा हूँ, एक बार ट्रेडिंग से पैसे कमाने का लत लग गया ना सर, तो कोई माई का लाल उसको तुड़वा दे तो आप भी कहिएगा।
खानेले खान्छन् दाजुहरू होइन, खानेलाई खानिदिने हो, स्वतन्त्र जिन्दगी हो। उसले खान्छ त खान्न, त्यहाँ विष खान्छ भने पनि खानिदिने हो हेर्नुहोस्, उसको इच्छा हो।
तपाईँले मजाकमा यहाँ सरहरू मलाई एउटा कुरा सम्झेँ, ट्रेडिङमा कमाउने लत लाग्यो भन्दा नि यहाँ ट्रेडिङमा गुमाउने लत लागेपछि यहाँ छुट्दैन भन्ने जस्तो भएको छ है सरहरू त्यो कुरो।
यति गुमाएर कि बिस किन्ने पैसा पनि छैन भन्थ्यो कसले अस्ति नै भिडियोमा। उक्ला के हो कुरो? कुरो।
कुराकानी त्यो हेर्नुहोस्, कुराकानी त्यो हेर्नुहोस्।
कुराकानी के हो भने उल्का दाइ, अब झापा हामीले कतिमा किन्ने त्यो कुरा गरौँ ल।
कुराकानी के हो?
झापा हेर्नुहोस्, झापालाई 800देखि 900को बिचमा आयो भने प्रफिट बुक गर्ने
अँ।
होइन। 1700, 1500देखि 1700 पुग्यो भने स्टप लस ठोकिदिने। कुराकानी के हो हेर्नुहोस्।
कुराकानी त्यो हो ल।
अनि 800देखि 900 आयो भने त किन्ने होला नि त, के का प्रफिट बुक के का स्टप लस।
माथि चाहिँ स्टप लस रे, तल चाहिँ प्रफिट बुक रे, के हो ब्रो यो?
अब उक्लाले एकदम समस्या पारिरहेको छ, के गर्ने हो? उसलाई एउटा स्टक चाहियो अरे अन्डर भ्यालु होइन, 400% चाहिँ एक वर्ष बरु पाल्ने रे, ट्रेड नगर्ने, 400% चाहिँ हुनु पऱ्यो अरे भाउ, त्यस्तो स्टक चाहियो अरे, के गर्ने हो?
आओ सिखाऊं तुम्हें अंडे का फंडा, ये नहीं प्यारे कोई मामूली बंदा।
कसले?
अंडे का भाउ घट गया।
यो अन्डा 10वटा अन्डा थियो, अस्ति बेचिएन, अस्ति बेचे भए माथि बेच्न पाइन्थ्यो। अब कतिमा बेच्ने त? यो 1600 माथि बेच्न पाइन्थ्यो अन्डा। अब कतिमा बेच्ने हो अन्डा? 10वटा अन्डा थियो कान्छी।
अन्डाको भाउ घट्यो के घट्यो।
अन्डालाई के गर्ने भनेपछि होइन, 1100तिर आयो भने प्रफिट बुक गर्ने हो होइन एकपटक। अनि त्यसपछि दाजुहरू
साउन्ड आएको छैन राम्ररी दाइ। लक्ष्मी दाइ।
1100 1200मा प्रफिट बुक गर्ने।
शिरी सर, कुरो के हो?
कुरकानी के भयो रे?
तपाईँ कहाँ हराउनु भयो? यहाँ हामी कस्तो कस्तो कुरा भइसक्यो। 800मा प्रफिट बुक गर्ने रे, 1700मा स्टप लस हान्ने रे, कुरो के हो भन्नुहोस् त?
कुरकानी, त्यो कुरकानी त बुझियो, त्यो कुरकानी चाहिँ बुझियो। आज मैले पनि त्यस्तै कुरकानी गरेँ, ठ्याक्कै त्यस्तै।
तर हामीले जति मजाक उडाए पनि लक्ष्मी सर अहिलेको टाइममा यही उल्का दाई होला है अलि मिठो मिठो प्रफिट खाएको चाहिँ।
बजारमा त्यस्तै हो, मान्छे च्यापिन्छ पनि, प्रफिट खान्छ पनि, च्यापिन्छ पनि होइन। अब उसले 700मा आधी आधी अन्डा स्टप लस पनि हाने हो तल होइन। उसले बेच्नलाई चाँडै बेचे पनि भयो। अब त्यही चुपो लाएर बस्या भए कति फाइदा हुन्थ्यो। 700-800को किनेको, 800को किनेको 1500-1600 डबल हुन्थ्यो पैसा होइन। अब उसले 900 हजार 100 200मा बेचेर अर्कोतिर हालेको, अर्कोतिर च्यापिरहेको छ फेरि। हेर्नुहोस्, अब कुरो त्यसो हो, हेर्नुहोस् होइन।
अर्कोतिर गएर अन्डा भुटे।
उसले भन्यो अन्डा अन्डा भन्यो, पैसा अरूले कमाए। हेर्नुहोस्, पैसा अरूले कमाए, अन्डा अन्डा भन्यो। अब त्यो त्यही हो, मैले भने जस्तै भयो क्या। अब एकेपिएल आरइडी एचपिसी एनएचपिसी नेटवर्क 100 माथि भनेर हिँड्यो, पैसा अरूले कमाए, हामी हेरे हेरे त्यस्तै हो।
सब हेर्नु, सबभन्दा दुःख त तपाईँको रिडीमा भयो के।
भएन त,
तपाईँले त मैले जति नि पाउनु भएन के रिडीमा। मैले त कम्ती
पाइनँ त, मैले त अझ चाँडै गरेँ।
झन्डै झन्डै 18% त खाएँ।
छु है त लाइनमा, म पनि छु रेडीमा त।
त्यो अब त्योभन्दा पीडा त सन्दीपजीको पनि छ त।
अँ अँ।
कति पीडा पीडा यहाँ बढ किनेपछि घट्यो भने पीडा हुँदैन के मान्छेलाई। सुन्नु, सेयर बजारमा किन्दाखेरि भाउ घट्यो भने पीडा हुँदैन के, बेचेपछि भाउ बढ्यो भने पीडा हुने हो।
किनेपछि घटेर जति पीडा हुन्छ, बढेपछि
यो साला बढ्दै बढेन, अलिकति बढेछ फालिदिउँ भन्ने।
बेचेपछि बढ्यो भने ठुलो पीडा हो।
हेर्नुहोस्, मैले किनेको योमा थोरै होइन, योभन्दा अझ धेरै बढेको वाला त्यो टिबिसी हेर्नु त त्यहाँ, त्यसमा पनि त्यही 20% जति खाइयो है।
है।
त्यस पछाडि छोडेर गएको
टिबिसिएल त हेर्नु त कति 50% बढ आएन।
केमा
मारी ए केटा हो, कित्ता पुग्दो रहेछ त, कित्ता पुग्दो रहेछ।
देख्यौ होइन, 3 सर्किट त्यत्रो लाख लाख कित्ता खाएका पाँडे।
यी मेरा लक्ष्मी दाइ, कित्ता पुग्दो रहेछ त, पुग्दो रहेछ त कित्ता। कतिले बाँडेर खाने यार? जाब दिनभरि सर्किटमा लाख कित्ता हाल्दा पनि 20,000 कित्ता आउँदैन ल।
ल अब पाँडे बा आए टिनिक्क भएर हाम्रो काम सक्यो, यी घोक्रो फुलाउँछन् एकछिन।
यी पाँडेबाका टिनिकले नि
मारी ए डाम्नाहरू, अस्ति भर्खर होइन तिमीहरू नि थुकेर हिँड्ने, अहिले त लुकेर हेरिरहेको होला सर्किटका सर्किट।
तर पाँडेबालाई नि लक्ष्मी सर पीडा छ नि, के अरे एसएचइएल जहाँको त्यहीँ छ।
अँ सिँगटी रिडी कहाँ पुगिसक्यो? सिँगटी 270 सुन्नु न।
हजुरबुवा, पाण्डे हजुरबुवा, भुटानको लामी डाँडाको पैसा हाल्नु घोप्ट्याउनु पर्यो अब सिँगटीमा पनि। हेर्नुहोस्
अनि यो रिडी 220 हुँदाखेरि ऊ 270 50 रुपियाँ भाउ फरक थियो। अब जितेर गयो, के गर्ने, सिँगटीलाई जितेर गयो रिडीले।
हेर्नुहोस्
पाँडेबा
पाण्डे हजुरबुवा, अब भुटानको लामी डाँडा बेचेको पैसा हाल्न पर्यो।
यो पाँडेबा खालि कराउने मात्रै छैन, उडाउनु नसक्ने। उहाँ रिडी मान्छेले 3 सर्किट भइसक्यो, लागेको कन्टिन्यू लगाइसके, 220बाट सिँगटीलाई जितेर गइसक्यो। पाँडेबा खालि घोक्रो फुल्याएर सिँगटी झिङ्गटी भनेर खोइ पाँडेबा।
मारी जान्छ जान्छ, टेन्सन नलिनु होला न। 3 सर्किट 10 सर्किट हानिन्छ 10।
तलतिर मात्र झर्छ, तलतिर मात्र झर्छ।
किता किन्ने छैन हैसियत 10 सर्किट।
अब पाण्डे बा सिङ्गेटीलाई के गर्नु पर्यो भनेपछि त्यसलाई होइन, त्यसलाई पनि पुच्छर छुवाउनु पर्यो। त्यसको पुच्छर 240 त्यहाँ छुवाएर अनि रकेट भएर जान्छ। हेर्नुहोस्, त्यहाँ नछुवाउनी नजाने भयो, त्यहाँ चाहिँ छुवाउनै पर्छ एकपटक। जस्तै
चार्ट हेर्न भ्याइसकेको छैन, कहाँ हो पुच्छर कहाँ हो टाउको।
ए ए उल्का दाइ ढल्छन् पाडेमा, पाँचचोटि ढलिसक्यो होला तपाईँले 240।
होइन, त्यो पुच्छर नछोएर हो, त्यो पुच्छर छोएको भए उठ्थ्यो। जस्तै रिडीले पुच्छर छोयो, हेर्नुहोस्, पुच्छर छोएरै उडेको हो। त्यसले पनि पुच्छर जस्तै एकेजेसिएल
के उल्काजी, पुच्छर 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 छोर होइन, पुच्छरमा आगो लाउनु पर्ने अवस्था आयो।
100,
पुच्छरमा आगो लगाइदिएपछि त त्यसै
हेर्नुहोस्, एकेजेसिएलमा 175 पुच्छर छोएरै उडेको हो। पुच्छर नछोएको भए उड्दैन थियो। हेर्नुहोस्,
मारी हेर्नुहोस् सरहरू, अझै पनि तपाईँहरू सप्रिनु भएन भने बजारले तपाईँहरूलाई लास्टमा हान्ने नै हो, हान्ने नै हो, हान्ने नै हो, लास्टमा हान्ने नै हो। अझै पनि छ है, अझै पनि किन्ने मौका।
चाहिँ कहाँ हो भन्नु त, अगाडि कि पछाडि?
Hey! Listen है लिसन, यो सेलिब्रेटी पाडेको अनुहार हेर्न यतिसम्म किन दुःख पाइस? यो सेलिब्रेटी पाडेको अनुहार हेर्न यतिसम्म किन दुःख पाइस? खेताला अफ the year जित्ने पाडेसँग सेल्फी लिन फेरि आइस।
अब के गर्ने, विवेकजी हुनुहुन्छ र रमाइलो छ।
अनि यो नयाँ टिमहरू आएको थिए, देश हामी बनाउँछु भन्दै ठग्दै आएको थिए। यिनी ठगहरूले जित्ने भयो कि के हुने भयो सरहरू? ठगहरूसँग भिजन रहन्छ। हेर्नुहोस्, हुरुरी हुरुरीमा आउने, हुरुरीमा जनता पनि त्यति बेकुप छन् हाम्रो नेपालका।
सर एउटा ठिकादार यात्रीले।
साला पेट्रोल डलबैली एमाले से, झंडा टांगले छी कांग्रेस के, भोज खाए जाइ छी माओवादी के, आ वोट देबै घंटी के। राम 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 राम, हमरा पाप न लगतै ना ना।
ई पाली सारा नेपाली जनता इहे करे वाला है, त कथी के बात।
समझलिए कि नहीं समझलिए?
मैले चाहिँ शिक्षा के दिइरहेको छु भनेपछि हरेक जनतालाई हरेक पार्टीबाट एक हेर्नुहोस् 10 सर्वसाधारणलाई मैले के जानकारी दिएको छु भनेपछि हरेक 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 पार्टीबाट 10-10 लाख रुपियाँ माग्नुहोस्।
उल्का जी, समझलिए कि नहीं समझलिए उल्का जी? ये बालक सुनबे नहीं करे, कहाँ से बुझे?
हेर्नुहोस्, चारवटा पार्टी छन् बलिया पार्टी, राजसभा, काङ्ग्रेस, एमाले, माओवादी। ए 10-10 लाख मागेर 40 लाख माग्नुहोस् अनि 5 वर्षको खर्च निक्लिन्छ। हेर्नुहोस्, तपाईँको उपचार, खाना खर्च सबै माग्नुहोस्, नत्र भोट नदिनुहोस्। यिनीहरू गफ लगाएर खुट्टा हल्लाएर राजा बन्ने, यिनीहरूलाई नमस्कार गर्नुपर्ने। अहिले चाहिँ यिनीहरूले नमस्कार गरेर भोट लग्छन् होइन। त्यसपछि यिनीहरूले 10 एउटा काम गर्नलाई 50 चोटि नमस्कार गर्दा पनि हुँदैन। हेर्नुहोस्, त्यो कारणले 40 लाख रुपियाँ उठाउनुहोस् भन्ने यो चाहिँ मैले त्यसरी अनुरोध गरेको छु।
पैसा 70 भयो, पोर्टफोलियो घटे घटैछ, प्याउ प्याउ प्याउ, खालि
हेर्नुहोस्,
दाजु नमस्कार।
नेताको चिन्ता गरे यस्तो तालले हुन्छ। पोर्टफोलियो, आफ्नो पोर्टफोलियो 70 भए खालि कुनले जित्छ कुनले हार्छ कसलाई हाल्ने भोट भनेर यस्तो तालले हुन्छ।
यो त सिधै सिधै सिधै
आफ्नो पोर्टफोलियोको फिर गर्नु छैन।
मान्छे मुटु हाताले हिँडेको छ।
हेर्नुहोस्, को चोर पार्टीको रहेछ, ठग पार्टीको यहाँ कार्यकर्ता रहेछ, म्युट हान्छ। हेर्नुहोस्, ड्याङ ड्याङ।
म भएको भए त तलतिरै झारिदिन्थेँ हेर्नुहोस्।
कता हो भाइ?
आज हाम्रा मोका शास्त्री कता गएका छन् हौ? रक्सी खाँदै ढलै क्या छैन नि त।